नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी फागुन 21 गतेको निर्वाचन हुनेमा आशंका व्यक्त गरेका छन्। हिजो पार्टीको ओखलढुङ्गा काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले भौगोलिक प्रतिकूलता र सरकारको नियतिका कारण तोकिएको मितिमा चुनाव हुने टुङ्गो नरहेको बताएका हुन्। अध्यक्ष ओलीले हिमाली र उच्च पहाडी भेगमा चिसोका कारण मानिसहरू नभएको अवस्थामा चुनाव गर्नुको औचित्य नहुने तर्क गरे। उनले भने, अहिलेको सरकार फागुन 21 गतेको चुनाव गर्छु भन्दैछ। 21 गते चुनाव हुन्छ कि हुँदैन टुङ्गो छैन। हिमाली भेगमा मान्छे छैनन्। चुनावका लागि हिमाल चढ्न जस्तै कोही भोट खसाउन जानेवाला छैन। मानिस नभएको ठाउँमा बाकस थापेर मात्र चुनाव नहुने भन्दै उनले उच्च पहाडी भेगमा मतदान नै नहुने अवस्था रहेको जिकिर गरे। मान्छे नभएका ठाउँमा बाकस थापेर के हुन्छ? 4000 मान्छेले भोट हाल्नुपर्ने ठाउँमा 4 जनाले भोट हालेर बाकस पठाएर फिर्ता पठाए भने के हुन्छ? ओलीले प्रश्न गरे। ओलीले यो सरकारसँग शासन गर्ने अधिकार र जनमत दुवै नरहेको दावी गरे। उनले सरकारले जबरजस्ती चुनावको नाटक मञ्चन गर्न खोजेको र प्रशासनिक हेरफेर गरेर चुनाव जित्ने प्रपञ्च रचेको आरोप लगाए। सरकारको पक्षधरता कतैपट्टि हुने र कसैलाई जिताउने वा हराउने खालका क्रियाकलाप भए भने त्योभन्दा अनिष्ट केही हुँदैन। ओलीले चेतावनी दिँदै भने, यदि सरकारले यसलाई जिताउने र उसलाई जिताउने भनेर लाग्छ भने त्यस्तो निर्वाचन र त्यसको परिणाम स्वीकार्य हुँदैन। नेपाली काङ्ग्रेसका महामन्त्री एवं काठमाडौँ क्षेत्र नम्बर 5 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार प्रदीप पौडेलले नीति निर्माणका लागि सुझाव सङ्कलन थालेका छन्। महामन्त्री पौडेलले सामाजिक सञ्जाल मार्फत नीति निर्माणका लागि सार्वजनिक सुझाव आह्वान गरेका हुन्। आगामी 5 वर्षका लागि काठमाडौँ 5 को नीति निर्माणमा अमूल्य सुझाव अपेक्षा गरेको छु, उनले भनेका छन्। नेता पौडेलले सबै नागरिकले सुझाव दिन सक्ने भन्दै अनलाइन तथा भौतिक दुवै माध्यमबाट सुझाव लिइरहेको बताए। यस क्षेत्र र राष्ट्रको नीति निर्माणका लागि दिएको विश्वासकै आधारमा प्रतिनिधि सभा निर्वाचित भएको थिएँ। उनले भने, यसपालि आगामी कार्यकालका लागि नागरिकको चाहना अनुसार अघि बढ्न सुझाव सङ्कलन थालेको हुँ। नेता पौडेलले विभिन्न क्षेत्रमा विशेषज्ञता प्राप्त क्षेत्रसँग भेटघाट गरेर समेत सुझाव सङ्कलन गरिरहेका छन्। विगतमा आफूले गरेको काम सार्वजनिक गर्दै प्राप्त सुझाव र विज्ञहरूको प्रतिक्रियाका आधारमा आगामी योजना समेत सार्वजनिक गर्ने तयारी भइरहेको उनको सचिवालयले जनाएको छ। पौडेलले पार्टीको चुनावी घोषणापत्रका लागि समेत विषय विज्ञहरूबाट सुझाव सङ्कलन गरिरहेको बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद पुनर्स्थापनाको मुद्दाबारे अविलम्ब फैसला गर्न माग गरेका छन्। एमाले ओखलढुङ्गा काठमाडौँ सम्पर्क मञ्चले काठमाडौँमा आयोजना गरेको चुनावी भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले संवैधानिक सङ्कटमा देश फँसेको बेला मौन बस्दा अदालतको औचित्यमाथि नै प्रश्न उठ्ने भन्दै संसद पुनर्स्थापनाको मुद्दाबारे अविलम्ब फैसला गर्न माग गरेका छन्। आफूहरूले संसद विघटन गरेर संविधान मिचिएको भनिरहेको अवस्थामा सर्वोच्च अदालत चुपचाप लागेर कानमा तेल हालेर बस्न नमिल्ने उनले बताए। संसद पुनर्स्थापनाको मुद्दाबारे अदालतले जस्तो आदेश गरे पनि त्यसलाई स्वीकार गरिने उनले स्पष्ट पारे। यसैबीच अध्यक्ष ओलीले भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका विषयमा भिडियो सन्देश जारी गरेका छन्। हिजो ओलीले भिडियो सन्देश जारी गरेका हुन्। भिडियो सन्देशमा ओलीले सो आन्दोलनमा आफूले गोली चलाउने आदेश नदिएको प्रष्टीकरण दिएका छन्। ओलीले आफू र एमाले विरुद्ध फैलाएको भ्रममा नपर्न समेत सबैलाई आग्रह गरेका छन्। सुदूरपश्चिमको मुख्य प्रवेशद्वार मानिने अत्तरिया बजारमा सधैँ चहलपहल देखिन्छ। पूर्व पश्चिम राजमार्ग र पहाडी 7 जिल्ला जोड्ने भीमदत्त राजमार्गको केन्द्रबिन्दु भएकाले त्यहाँ 24 घण्टा गतिविधि चलिरहन्छ। बाहिरबाट हेर्दा त्यो क्षेत्र विकसित जस्तै देखिन्छ। अझ सुदूरपश्चिम प्रदेश सरकारले गोदावरी क्षेत्रलाई प्रदेशको स्थायी राजधानी घोषणा गरेपछि यसको चर्चा झन बढेको छ। तर मुख्य बजारबाट केही भित्र बस्तीतिर पस्दा वास्तविकता भने फरक देखिन्छ। राजधानीको उपमा पाएको त्यस क्षेत्रमा मतदाताको अनुहारमा निराशा छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि कैलाली क्षेत्र नम्बर 4 मा चहल पहल देखिन थालेको छ। कार्यकर्ताहरू आफ्ना पार्टीका उम्मेद्वारका लागि भोट माग्न सक्रिय छन्। यसपटक त्यहाँ ठूला साना र स्वतन्त्रका गरी जम्मा 16 जना उम्मेद्वार चुनावी मैदानमा छन्। नेकपा एमालेबाट 66 वर्षीय लेखराज भट्ट, नेपाली काङ्ग्रेसबाट 53 वर्षीय गोरखबहादुर विष्ट, नेपाली कम्युनिस्ट पार्टीबाट 47 वर्षीय हरिराम चौधरी र राष्ट्रिय स्वतन्त्र पार्टीबाट 48 वर्षीय खेमराज कोइराला उम्मेद्वार छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 31 वर्षीय कमल रजबार, राष्ट्रिय जनमोर्चाबाट 34 वर्षीय हेमराज भट्ट, नेपाल कम्युनिस्ट पार्टी संयुक्तबाट 44 वर्षीय मोहनदेव मिश्र उम्मेद्वार छन्। नेपाल मजदुर किसान पार्टीबाट 36 वर्षीय अमृता भुल, मितेरी पार्टी नेपालबाट 44 वर्षीय दिनेश कुमार मल्ल, नेसनल रिपब्लिक नेपालबाट 38 वर्षीय गोपीलाल चौधरी उम्मेद्वार छन्। इतिहास हेर्दा त्यो क्षेत्रमा मतदाताले कहिले एक दल त कहिले अर्को दललाई जिताउँदै आएका छन्। 2051 सालमा एमालेका महेश्वर पाठक विजयी भएका थिए। 56मा काङ्ग्रेसका टेकबहादुर चोख्यालले जिते। 64को संविधान सभा निर्वाचनमा माओवादीको लहर चल्दा कृष्णकुमार चौधरी निर्वाचित भयो भने 70मा पनि माओवादीका गौरीशङ्कर चौधरी विजय भएका थिए। 74 सालमा वाम गठबन्धनका साझा उम्मेद्वार लेखराज भट्टले जिते, जो यसपटक पनि एमालेबाट उम्मेद्वार छन्। 79 सालको पछिल्लो निर्वाचनमा भने नेपाली काङ्ग्रेसका वीरबहादुर बोलाएर निर्वाचित भएका थिए।
सो निर्वाचन क्षेत्रको गोदावरी नगरपालिका 10, चुरे गाउँपालिका, मोहन्याल र गौरी गङ्गाका भित्री बस्तीहरूमा अधिकांश मतदाताको गुनासो उस्तै थियो। नेताहरू चुनावको बेला आउँछन्, आश्वासन दिन्छन्, तर जितेपछि फर्कँदैनन्। काठमाडौँ क्षेत्र नम्बर 2 मा सहरी, अर्ध सहरी र ग्रामीण भेग समेटिएको छ। पर्यटकीय र धार्मिक दृष्टिकोणले पनि महत्त्वपूर्ण छ यो क्षेत्र। यहाँ जर्सिङपौवा, शिवपुरी राष्ट्रिय निकुञ्ज, हिमाली दृश्यावलोकनका साथै ऐतिहासिक शङ्करापुर सहर, वज्रयोगिनी, साली नदी मेला, मौलिक बस्ती विशेषता हुन्। मुलुकको राजधानी काठमाडौँको हिस्सा भए पनि उत्तरी भेग भौतिक विकासमा पछाडि छ। तर विगतका चुनावलाई हेर्ने हो भने काठमाडौँ क्षेत्र नम्बर 2 का मतदाता स्थिर देखिँदैनन्। जितेकालाई उनीहरू दोस्रो पटक जिताउँदैनन्, जसकारण उम्मेद्वार समेत क्षेत्र परिवर्तन गर्न बाध्य हुन्छन्। त्यसको पछिल्लो उदाहरण हो रासोपाकी सांसद सोभिता गौतमको क्षेत्र परिवर्तन। 2064मा नेकपा माओवादीका झक्कु प्रसाद सुवेदीले 13,858 मत ल्याउँदा एमालेका तत्कालीन महासचिव माधव कुमार नेपालले 12,325मा रोकिनु परेको थियो। 2070 सालको निर्वाचनमा सुवेदी सो क्षेत्रमा लडेनन्। एमालेका नेपाल 21,774 मतसहित विजयी भए। नेपाल रौतहटबाट पनि विजयी भएका थिए। उनले गृह जिल्ला रोजे। अघिल्लो पटक नेपालसँग पराजित काङ्ग्रेसका दीपक प्रसाद कोइकेल उपनिर्वाचनमा विजयी भए। 2074मा नेपाल पुनः सोही क्षेत्रबाट उम्मेद्वार बने र कोइकेल पराजित भए। 79मा नेपाल यो क्षेत्र पुनः छाडेर रौतहट गए। नयाँ दलको रूपमा उदाएको रासोपाकी सोभिता गौतम यो क्षेत्रमा विजयी भइन्। उनले पनि दोस्रो पटक दोहोरिन आँट गरेनन्। यो क्षेत्रमा रासोपाले राप्रपा छोडेका सुनिल केसीलाई उम्मेद्वार बनायो। रासोपाकी सहप्रवक्ता प्रतिभा रावलले बालेनसँग पार्टी एकीकरण भएपछि उम्मेद्वारहरूको व्यवस्थापन गर्ने क्रममा यस्तो हुन पुगेको बताइन्। जनताको अपेक्षा अनुसारको काम गरिएको र अहिले उम्मेद्वार पनि सक्षम भएकाले जित प्राप्त हुने उनी बताउँछिन्। विजयी दलले नयाँ उम्मेद्वार समात्दा दोस्रो र तेस्रो स्थानमा पार्टीले भने पुरानै उम्मेद्वारलाई विश्वास गरेको देखिन्छ। नेकपा एमाले मणिराम फुयाललाई उठाएको छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले अभियन्ताका साथै उद्यमी कुन्ती देवी पोखरेल उपाध्यायलाई दोहोर्याएको छ। उनीहरू दुवै रासोपाकी सोभितासँग पराजित भएका हुन्। नेपाली काङ्ग्रेसले आगामी निर्वाचनका लागि सार्वजनिक गर्ने घोषणापत्रमा भिजन 10 समेट्ने भएको छ। नेपाली काङ्ग्रेसको पार्टी कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा पार्टी प्रवक्ता देवराज चालिसले घोषणापत्रले मुलुकको यथार्थ अवस्थालाई प्रतिबिम्बित गर्दै सुशासन, विकास र व्यावहारिक कार्य योजनालाई केन्द्रमा राख्ने बताएका छन्। प्रवक्ता चालिसेका अनुसार काङ्ग्रेसको घोषणापत्र केवल आकांक्षा र प्रतिबद्धतामा सीमित रहने छैन, त्यसको कार्यान्वयनका लागि आवश्यक स्रोत, साधन र उपाय समेत स्पष्ट रूपमा उल्लेख गरिनेछ। घोषणापत्रमा कार्यक्रम मात्र होइन, त्यसका लागि स्रोत व्यवस्थापन कसरी गर्ने भन्ने विषय पनि समेटिनेछ, उनले भने। हाल घोषणापत्र निर्माणका क्रममा पार्टीले देशभरका जिल्ला जिल्लाबाट सुझाव सङ्कलन गरिरहेको जानकारी दिँदै चालिसेले स्थानीय तह, क्षेत्र र जिल्लाबाट आएका सुझावलाई एकीकृत गरी राष्ट्रिय आवश्यकतासँग जोडिने बताए। उनले भने, काङ्ग्रेसले गर्न सक्ने क्षमता, व्यावहारिकता र कार्यान्वयन योग्य कार्यक्रम समेटेको घोषणापत्र ल्याउँछ। यसले सबै वर्ग, क्षेत्र र समुदायको भावना समेट्ने प्रयास गर्नेछ। गतिशील लोकतान्त्रिक पार्टीकी उम्मेद्वार निशा अधिकारीले घोषणापत्र सार्वजनिक गरेकी छिन्। काठमाडौँ 5बाट चुनावी मैदानमा उत्रेकी उनले सामाजिक सञ्जाल मार्फत आफ्नो घोषणापत्र जारी गरेकी हुन्। यसबारे जानकारी गराउँदै उनले भनिन्, यो दस्तावेज वाचा र नाराको सूची होइन, यो मैले प्रतिनिधि सभामा पुगेर के कसरी काम गर्न चाहन्छु भनेर स्पष्ट प्रतिबद्धता व्यक्त गरेकी हुँ। यस घोषणापत्रमा मैले सडक र पूर्वाधारदेखि जनस्वास्थ्य, रोजगारी, उद्यमशीलता, खेलकुद, संस्कृति, ज्येष्ठ नागरिकको सम्मान र महिलाको अर्थपूर्ण सहभागितासम्मका विषयलाई नीतिगत दृष्टिले राखेकी छु। उनले अगाडि भनेकी छिन्, यो घोषणापत्र पूर्ण हुन सक्छ भन्ने दाबी त म गर्दिनँ, तर यो इमान्दार छ, यो गम्भीर छ र यो तपाईँहरूसँग संवाद सुरु गर्ने आधार हो। आगामी फागुन 21 गते हुने चुनावलाई लक्षित गर्दै नेपाली काङ्ग्रेसले केन्द्रीय परिचालन समिति तथा केन्द्रीय सदस्यहरूलाई देशभरका सबै जिल्ला र निर्वाचन क्षेत्रमा परिचालन गर्ने निर्णय गरेको छ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा पार्टी प्रवक्ता देवराज चालिसले संगठनलाई निर्वाचनमा प्रभावकारी रूपमा होम्याउन केन्द्रीय तहका सबै पदाधिकारी र सदस्यहरूलाई जिल्ला क्षेत्र स्तरमा खटाउने तयारी गरिएको जानकारी दिए। प्रवक्ता चालिसले जनताबाट अनुमोदन प्राप्त गर्ने राजनीतिक संस्था कहिल्यै पुरानो नहुने स्पष्ट पार्दै व्यक्तिहरू मात्रै समयसँगै पुरानो हुने बताए। पार्टी पुरानो हुँदैन, विचार नयाँ दिने हो, नेतृत्व नयाँ दिने हो। उनले भने, विश्वभर नै पुराना पार्टीहरूमा नयाँ नेतृत्व उदाउँछन् र त्यही प्रक्रियाबाट भरोसा योग्य भविष्य निर्माण हुन्छ। उनले लोकतान्त्रिक अभ्यासमा नयाँ नागरिकको मत निर्णायक हुने उल्लेख गर्दै आगामी निर्वाचनले देशको भावी दिशा तय गर्ने बताए। नागरिकले दिने मतले देशको भविष्य निर्धारण गर्छ। चालिसेले भने, काङ्ग्रेस नै देशको भविष्य हो भन्ने विश्वासका साथ पार्टी चुनावी मैदानमा उत्रिएको हो।
माघ शुक्ल पूर्णिमाका दिन आज एक महिना लामो श्री स्वस्थानी व्रतकथा समापन गरिँदैछ। पौष शुक्ल पूर्णिमादेखि वैदिक सनातन हिन्दू धर्मावलम्बीले घर घरमा सुरु गरेको एक महिने स्वस्थानी व्रत आज विधिपूर्वक समापन गर्न लागि हो। पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक स्वस्थानीको व्रत सुरु गरी नित्य मध्याह्नकालमा पार्वती सहित महादेवको पूजा गरेका देशभरका भक्तजनले आज व्रत समापन गर्न लागेका हुन्। त्यसै दिनदेखि सुरु गरिएको स्कन्द पुराण अन्तर्गतको केदारखण्डको माघ महात्म्य कुमार र अगस्त बीच भएको संवादलाई स्वस्थानी कथाका रूपमा भन्ने र सुन्ने काम पनि आजदेखि अन्त्य गरिँदैछ। विधिपूर्वक एक महिने व्रत गरेका व्रतालुले माघ शुक्ल पूर्णिमाका दिन आज 108 जनै, 108 सुपारी, 108 पान, 108 फूल, 108 रोटी, 108 अक्षता, विभिन्न थरीका फलफूल, धूप बत्ती, नैवेद्य, श्रीखण्ड, रक्तचन्दन, सिन्दूर, वस्त्र भेटी चढाई व्रतको कामना पूर्ण होस् भनी भगवतीलाई अर्घ दिइन्छ। चढाइएका प्रसादमध्ये सबैबाट 8 8 पतिलाई, पति नभए छोरालाई र छोरा पनि नभए मित छोरालाई एवं मित छोरा पनि नभएमा कामना सिद्ध होस् भनी नजिकको पवित्र नदीमा लगी बहाउने व्रत विधि छ। सयरोटी व्रतालुले फलाहार गरी रातमा जागराम बसिन्छ। जागरामका समयमा देवीको महात्मा सुन्ने सुनाउने गरिन्छ। यसो गरेमा व्रतालुको मनोकांक्षा पूरा हुन्छ भन्ने धार्मिक विश्वास छ। स्वस्थानीको शाब्दिक अर्थ आफू बसेको स्थानको देवी भन्ने बुझिन्छ। आफू बसेको स्थानकी देवीको पूजा गर्नु नै स्वस्थानीको पूजा हो। उत्तरायण पछिको समय ध्यान योग साधनाका लागि उपयुक्त भएकाले स्वस्थान अर्थात् आफ्नो आत्मामा सम्पर्क अभ्यास गर्नुलाई स्वस्थानी भनिएको विश्वास पनि छ। यसका लागि पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्मको समय राम्रो मानिन्छ। सुवर्ण वर्णकी त्रिनेत्रधारी प्रसन्न मुद्रा भएकी कमल सिंहासनमा बसेकी चार हात भएकी देवीलाई स्वस्थानी देवी भनिन्छ। स्वस्थानीको चार हातमध्ये पहिलो हातमा नीलकमल, दोस्रो हातमा खड्ग, तेस्रो हातमा ढाल र चौथो हातमा वरद मुद्रा लिएकी देवी स्वस्थानी हुन् भनी व्रतकथामा उल्लेख गरिएको छ। यस्तै देवीको विधिपूर्वक व्रत गरेमा बिछोड भएका जोडीको पुनर्मिलन हुनेछ भन्ने पनि विश्वास छ। रोग व्याध लागेको भए ठिक हुने र पति वा पत्नीका रूपमा कसैलाई इच्छाएको भए प्राप्त हुने कथा समेत प्रचलित छ। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेवलाई पति पाऊँ भने विष्णुको निर्देशानुसार स्वस्थानीको व्रत गरेको कथा स्वस्थानीमा वर्णन गरिएको छ। व्रतपछि बिछोडमा परेका नाग नागिनीको समेत पुनर्मिलन भएको कथामा उल्लेख गरिएको छ। गोमा ब्राह्मणीले सप्तऋषिले सिकाएको व्रत विधि अनुसार गर्दा पुत्र वियोगबाट मुक्ति मिलेको र व्रतकै प्रभावले छोरा नवराज लावण्य देश हालको साँखु क्षेत्रको राजा भएको कथा समेत स्वस्थानीमा वर्णन गरिएको साँखु ऐतिहासिक, धार्मिक, पुरातात्विक, सांस्कृतिक र पर्यटकीय विषयमा अनुसन्धानरत इतिहासकार प्रकाश श्रेष्ठ सक्वले जानकारी दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी फागुन 21 गतेको निर्वाचन हुनेमा आशंका व्यक्त गरेका छन्। हिजो पार्टीको ओखलढुङ्गा काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले भौगोलिक प्रतिकूलता र सरकारको नियतिका कारण तोकिएको मितिमा चुनाव हुने टुङ्गो नरहेको बताएका हुन्। अध्यक्ष ओलीले हिमाली र उच्च पहाडी भेगमा चिसोका कारण मानिसहरू नभएको अवस्थामा चुनाव गर्नुको औचित्य नहुने तर्क गरे। उनले भने, अहिलेको सरकार फागुन 21 गतेको चुनाव गर्छु भन्दैछ। 21 गते चुनाव हुन्छ कि हुँदैन टुङ्गो छैन। हिमाली भेगमा मान्छे छैनन्। चुनावका लागि हिमाल चढ्न जस्तै कोही भोट खसाउन जानेवाला छैन। मानिस नभएको ठाउँमा बाकस थापेर मात्र चुनाव नहुने भन्दै उनले उच्च पहाडी भेगमा मतदान नै नहुने अवस्था रहेको जिकिर गरे। मान्छे नभएका ठाउँमा बाकस थापेर के हुन्छ? 4000 मान्छेले भोट हाल्नुपर्ने ठाउँमा 4 जनाले भोट हालेर बाकस पठाएर फिर्ता पठाए भने के हुन्छ? ओलीले प्रश्न गरे। ओलीले यो सरकारसँग शासन गर्ने अधिकार र जनमत दुवै नरहेको दावी गरे। उनले सरकारले जबरजस्ती चुनावको नाटक मञ्चन गर्न खोजेको र प्रशासनिक हेरफेर गरेर चुनाव जित्ने प्रपञ्च रचेको आरोप लगाए। सरकारको पक्षधरता कतैपट्टि हुने र कसैलाई जिताउने वा हराउने खालका क्रियाकलाप भए भने त्योभन्दा अनिष्ट केही हुँदैन। ओलीले चेतावनी दिँदै भने, यदि सरकारले यसलाई जिताउने र उसलाई जिताउने भनेर लाग्छ भने त्यस्तो निर्वाचन र त्यसको परिणाम स्वीकार्य हुँदैन। नेपाली काङ्ग्रेसका महामन्त्री एवं काठमाडौँ क्षेत्र नम्बर 5 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार प्रदीप पौडेलले नीति निर्माणका लागि सुझाव सङ्कलन थालेका छन्। महामन्त्री पौडेलले सामाजिक सञ्जाल मार्फत नीति निर्माणका लागि सार्वजनिक सुझाव आह्वान गरेका हुन्। आगामी 5 वर्षका लागि काठमाडौँ 5 को नीति निर्माणमा अमूल्य सुझाव अपेक्षा गरेको छु, उनले भनेका छन्। नेता पौडेलले सबै नागरिकले सुझाव दिन सक्ने भन्दै अनलाइन तथा भौतिक दुवै माध्यमबाट सुझाव लिइरहेको बताए। यस क्षेत्र र राष्ट्रको नीति निर्माणका लागि दिएको विश्वासकै आधारमा प्रतिनिधि सभा निर्वाचित भएको थिएँ। उनले भने, यसपालि आगामी कार्यकालका लागि नागरिकको चाहना अनुसार अघि बढ्न सुझाव सङ्कलन थालेको हुँ। नेता पौडेलले विभिन्न क्षेत्रमा विशेषज्ञता प्राप्त क्षेत्रसँग भेटघाट गरेर समेत सुझाव सङ्कलन गरिरहेका छन्। विगतमा आफूले गरेको काम सार्वजनिक गर्दै प्राप्त सुझाव र विज्ञहरूको प्रतिक्रियाका आधारमा आगामी योजना समेत सार्वजनिक गर्ने तयारी भइरहेको उनको सचिवालयले जनाएको छ। पौडेलले पार्टीको चुनावी घोषणापत्रका लागि समेत विषय विज्ञहरूबाट सुझाव सङ्कलन गरिरहेको बताएका छन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद पुनर्स्थापनाको मुद्दाबारे अविलम्ब फैसला गर्न माग गरेका छन्। एमाले ओखलढुङ्गा काठमाडौँ सम्पर्क मञ्चले काठमाडौँमा आयोजना गरेको चुनावी भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले संवैधानिक सङ्कटमा देश फसेको बेला मौन बस्दा अदालतको औचित्यमाथि नै प्रश्न उठ्ने भन्दै संसद पुनर्स्थापनाको मुद्दाबारे अविलम्ब फैसला गर्न माग गरेका छन्। आफूहरूले संसद विघटन गरेर संविधान मिचिएको भनिरहेको अवस्थामा सर्वोच्च अदालत चुपचाप लागेर कानमा तेल हालेर बस्न नमिल्ने उनले बताए। संसद पुनर्स्थापनाको मुद्दाबारे अदालतले जस्तो आदेश गरे पनि त्यसलाई स्वीकार गरिने उनले स्पष्ट पारे। यसैबीच अध्यक्ष ओलीले भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका विषयमा भिडियो सन्देश जारी गरेका छन्। हिजो ओलीले भिडियो सन्देश जारी गरेका हुन्। भिडियो सन्देशमा ओलीले सो आन्दोलनमा आफूले गोली चलाउने आदेश नदिएको प्रष्टीकरण दिएका छन्। ओलीले आफू र एमाले विरुद्ध फैलाएको भ्रममा नपर्न समेत सबैलाई आग्रह गरेका छन्। सुदूरपश्चिमको मुख्य प्रवेशद्वार मानिने अत्तरिया बजारमा सधैँ चहलपहल देखिन्छ। पूर्व पश्चिम राजमार्ग र पहाडी 7 जिल्ला जोड्ने भीमदत्त राजमार्गको केन्द्रबिन्दु भएकाले त्यहाँ 24 घण्टा गतिविधि चलिरहन्छ। बाहिरबाट हेर्दा त्यो क्षेत्र विकसित जस्तै देखिन्छ। अझ सुदूरपश्चिम प्रदेश सरकारले गोदावरी क्षेत्रलाई प्रदेशको स्थायी राजधानी घोषणा गरेपछि यसको चर्चा झन बढेको छ। तर मुख्य बजारबाट केही भित्र बस्तीतिर पस्दा वास्तविकता भने फरक देखिन्छ। राजधानीको उपमा पाएको त्यस क्षेत्रमा मतदाताको अनुहारमा निराशा छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि कैलाली क्षेत्र नम्बर 4 मा चहल पहल देखिन थालेको छ। कार्यकर्ताहरू आफ्ना पार्टीका उम्मेद्वारका लागि भोट माग्न सक्रिय छन्। यसपटक त्यहाँ ठूला, साना र स्वतन्त्रका गरी जम्मा 16 जना उम्मेद्वार चुनावी मैदानमा छन्। नेकपा एमालेबाट 66 वर्षीय लेखराज भट्ट, नेपाली काङ्ग्रेसबाट 53 वर्षीय गोरखबहादुर विष्ट, नेपाली कम्युनिस्ट पार्टीबाट 47 वर्षीय हरिराम चौधरी र राष्ट्रिय स्वतन्त्र पार्टीबाट 48 वर्षीय खेमराज कोइराला उम्मेद्वार छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 31 वर्षीय कमल रजबा, राष्ट्रिय जनमोर्चाबाट 34 वर्षीय हेमराज भट्ट, नेपाल कम्युनिस्ट पार्टी संयुक्तबाट 44 वर्षीय मोहनदेव मिश्र उम्मेद्वार छन्। नेपाल मजदुर किसान पार्टीबाट 36 वर्षीय अमृता भुल, मितेरी पार्टी नेपालबाट 44 वर्षीय दिनेश कुमार मल्ल, नेसनल रिपब्लिक नेपालबाट 38 वर्षीय गोपीलाल चौधरी उम्मेद्वार छन्। इतिहास हेर्दा त्यो क्षेत्रमा मतदाताले कहिले एक दल त कहिले अर्को दललाई जिताउँदै आएका छन्। 2051 सालमा एमालेका महेश्वर पाठक विजयी भएका थिए। 56मा काङ्ग्रेसका टेकबहादुर चोख्यालले जिते। 64को संविधान सभा निर्वाचनमा माओवादीको लहर चल्दा कृष्णकुमार चौधरी निर्वाचित भयो भने 70मा पनि माओवादीका गौरीशङ्कर चौधरी विजय भएका थिए। 74 सालमा वाम गठबन्धनका साझा उम्मेद्वार लेखराज भट्टले जिते, जो यसपटक पनि एमालेबाट उम्मेद्वार छन्। 79 सालको पछिल्लो निर्वाचनमा भने नेपाली काङ्ग्रेसका वीरबहादुर बोलाएर निर्वाचित भएका थिए। सो निर्वाचन क्षेत्रको गोदावरी नगरपालिका 10, चुरे गाउँपालिका, मोहन्याल र गौरी गङ्गाका भित्री बस्तीहरूमा अधिकांश मतदाताको गुनासो उस्तै थियो। नेताहरू चुनावको बेला आउँछन्, आश्वासन दिन्छन्, तर जितेपछि फर्कँदैनन्। काठमाडौँ क्षेत्र नम्बर 2 मा सहरी, अर्ध सहरी र ग्रामीण भेग समेटिएको छ। पर्यटकीय र धार्मिक दृष्टिकोणले पनि महत्त्वपूर्ण छ यो क्षेत्र। यहाँ जर्सिङपौवा, शिवपुरी राष्ट्रिय निकुञ्ज, हिमाली दृश्यावलोकनका साथै ऐतिहासिक शङ्करापुर सहर, वज्रयोगिनी, साली नदी मेला, मौलिक बस्ती विशेषता हुन्। मुलुकको राजधानी काठमाडौँको हिस्सा भए पनि उत्तरी भेग भौतिक विकासमा पछाडि छ। तर विगतका चुनावलाई हेर्ने हो भने काठमाडौँ क्षेत्र नम्बर 2 का मतदाता स्थिर देखिँदैनन्। जितेकालाई उनीहरू दोस्रो पटक जिताउँदैनन्, जसकारण उम्मेद्वार समेत क्षेत्र परिवर्तन गर्न बाध्य हुन्छन्। त्यसको पछिल्लो उदाहरण हो रासोपाकी सांसद सोभिता गौतमको क्षेत्र परिवर्तन। 2064मा नेकपा माओवादीका झक्कुप्रसाद सुवेदीले 13,858 मत ल्याउँदा एमालेका तत्कालीन महासचिव माधव कुमार नेपालले 12,325मा रोकिनु परेको थियो। 2070 सालको निर्वाचनमा सुवेदी सो क्षेत्रमा लडेनन्। एमालेका नेपाल 21,774 मतसहित विजयी भए। नेपाल रौतहटबाट पनि विजयी भएका थिए। उनले गृह जिल्ला रोजे। अघिल्लो पटक नेपालसँग पराजित काङ्ग्रेसका दीपक प्रसाद कोइकेल उपनिर्वाचनमा विजयी भए। 2074मा नेपाल पुनः सोही क्षेत्रबाट उम्मेद्वार बने र कोइकेल पराजित भए। 79मा नेपाल यो क्षेत्र पुनः छाडेर रौतहट गए। नयाँ दलको रूपमा उदाएको रासोपाकी सोभिता गौतम यो क्षेत्रमा विजयी भइन्। उनले पनि दोस्रो पटक दोहोरिन आँट गरेनन्। यो क्षेत्रमा रासोपाले राप्रपा छोडेका सुनिल केसीलाई उम्मेद्वार बनायो। रासोपाकी सहप्रवक्ता प्रतिभा रावलले बालेनसँग पार्टी एकीकरण भएपछि उम्मेद्वारहरूको व्यवस्थापन गर्ने क्रममा यस्तो हुन पुगेको बताइन्। जनताको अपेक्षा अनुसारको काम गरिएको र अहिले उम्मेद्वार पनि सक्षम भएकाले जित प्राप्त हुने उनी बताउँछिन्। विजयी दलले नयाँ उम्मेद्वार समात्दा दोस्रो र तेस्रो स्थानमा पार्टीले भने पुरानै उम्मेद्वारलाई विश्वास गरेको देखिन्छ। नेकपा एमाले मणिराम फुयाललाई उठाएको छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले अभियन्ताका साथै उद्यमी कुन्ती देवी पोखरेल उपाध्यायलाई दोहोर्याएको छ। उनीहरू दुवै रासोपाकी सोभितासँग पराजित भएका हुन्। नेपाली काङ्ग्रेसले आगामी निर्वाचनका लागि सार्वजनिक गर्ने घोषणापत्रमा भिजन 10 समेट्ने भएको छ। नेपाली काङ्ग्रेसको पार्टी कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा पार्टी प्रवक्ता देवराज चालिसीले घोषणापत्रले मुलुकको यथार्थ अवस्थालाई प्रतिबिम्बित गर्दै सुशासन, विकास र व्यावहारिक कार्य योजनालाई केन्द्रमा राख्ने बताएका छन्।
प्रवक्ता चालिसेका अनुसार कांग्रेसको घोषणापत्र केवल आकांक्षा र प्रतिबद्धतामा सीमित रहने छैन। त्यसको कार्यान्वयनका लागि आवश्यक स्रोत, साधन र उपाय समेत स्पष्ट रूपमा उल्लेख गरिनेछ। घोषणापत्रमा कार्यक्रम मात्र होइन, त्यसका लागि स्रोत व्यवस्थापन कसरी गर्ने भन्ने विषय पनि समेटिनेछ, उनले भने। हाल घोषणापत्र निर्माणका क्रममा पार्टीले देशभरका जिल्ला जिल्लाबाट सुझाव सङ्कलन गरिरहेको जानकारी दिँदै चालिसेले स्थानीय तह, क्षेत्र र जिल्लाबाट आएका सुझावलाई एकीकृत गरी राष्ट्रिय आवश्यकतासँग जोडिने बताए। उनले भने, कांग्रेसले गर्न सक्ने क्षमता, व्यावहारिकता र कार्यान्वयन योग्य कार्यक्रम समेटेको घोषणापत्र ल्याउँछ। यसले सबै वर्ग, क्षेत्र र समुदायको भावना समेट्ने प्रयास गर्नेछ। गतिशील लोकतान्त्रिक पार्टीकी उम्मेद्वार निशा अधिकारीले घोषणापत्र सार्वजनिक गरेकी छिन्। काठमाडौँ 5बाट चुनावी मैदानमा उत्रेकी उनले सामाजिक सञ्जाल मार्फत आफ्नो घोषणापत्र जारी गरेकी हुन्। यसबारे जानकारी गराउँदै उनले भनिन्, यो दस्तावेज वाचा र नाराको सूची होइन। यो मैले प्रतिनिधि सभामा पुगेर के कसरी काम गर्न चाहन्छु भनेर स्पष्ट प्रतिबद्धता व्यक्त गरेकी हुँ। यस घोषणापत्रमा मैले सडक र पूर्वाधारदेखि जनस्वास्थ्य, रोजगारी, उद्यमशीलता, खेलकुद, संस्कृति, ज्येष्ठ नागरिकको सम्मान र महिलाको अर्थपूर्ण सहभागितासम्मका विषयलाई नीतिगत दृष्टिले राखेकी छु। उनले अगाडि भनेकी छिन्, यो घोषणापत्र पूर्ण हुन सक्छ भन्ने दाबी त म गर्दिनँ, तर यो इमान्दार छ, यो गम्भीर छ र यो तपाईँहरूसँग संवाद सुरु गर्ने आधार हो। आगामी फागुन 21 गते हुने चुनावलाई लक्षित गर्दै नेपाली कांग्रेसले केन्द्रीय परिचालन समिति तथा केन्द्रीय सदस्यहरूलाई देशभरका सबै जिल्ला र निर्वाचन क्षेत्रमा परिचालन गर्ने निर्णय गरेको छ। नेपाली कांग्रेसको केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा पार्टी प्रवक्ता देवराज चालिसेले संगठनलाई निर्वाचनमा प्रभावकारी रूपमा होम्याउन केन्द्रीय तहका सबै पदाधिकारी र सदस्यहरूलाई जिल्ला क्षेत्र स्तरमा खटाउने तयारी गरिएको जानकारी दिए। प्रवक्ता चालिसेले जनताबाट अनुमोदन प्राप्त गर्ने राजनीतिक संस्था कहिल्यै पुरानो नहुने स्पष्ट पार्दै व्यक्तिहरू मात्रै समयसँगै पुरानो हुने बताए। पार्टी पुरानो हुँदैन, विचार नयाँ दिने हो, नेतृत्व नयाँ दिने हो। उनले भने, विश्वभर नै पुराना पार्टीहरूमा नयाँ नेतृत्व उदाउँछन् र त्यही प्रक्रियाबाट भरोसा योग्य भविष्य निर्माण हुन्छ। उनले लोकतान्त्रिक अभ्यासमा नयाँ नागरिकको मत निर्णायक हुने उल्लेख गर्दै आगामी निर्वाचनले देशको भावी दिशा तय गर्ने बताए। नागरिकले दिने मतले देशको भविष्य निर्धारण गर्छ। चालिसेले भने, कांग्रेस नै देशको भविष्य हो भन्ने विश्वासका साथ पार्टी चुनावी मैदानमा उत्रिएको हो। माघ शुक्ल पूर्णिमाका दिन आज एक महिना लामो श्री स्वस्थानी व्रतकथा समापन गरिँदैछ। पौष शुक्ल पूर्णिमादेखि वैदिक सनातन हिन्दू धर्मावलम्बीले घर घरमा सुरु गरेको एक महिने स्वस्थानी व्रत आज विधिपूर्वक समापन गर्न लागि हो। पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक स्वस्थानीको व्रत सुरु गरी नित्य मध्याह्नकालमा पार्वती सहित महादेवको पूजा गरेका देशभरका भक्तजनले आज व्रत समापन गर्न लागेका हुन्। त्यसै दिनदेखि सुरु गरिएको स्कन्द पुराण अन्तर्गतको केदारखण्डको माघ महात्म्य कुमार र अगस्त बीच भएको संवादलाई स्वस्थानी कथाका रूपमा भन्ने र सुन्ने काम पनि आजदेखि अन्त्य गरिँदैछ। विधिपूर्वक एक महिने व्रत गरेका व्रतालुले माघ शुक्ल पूर्णिमाका दिन आज 108 जनै, 108 सुपारी, 108 पान, 108 फूल, 108 रोटी, 108 अक्षता, विभिन्न थरीका फलफूल, धूप, बत्ती, नैवेद्य, श्रीखण्ड, रक्तचन्दन, सिन्दूर, वस्त्र भेटी चढाई व्रतको कामना पूर्ण होस् भनी भगवतीलाई अर्घ दिइन्छ। चढाइएका प्रसादमध्ये सबैबाट 8-8 पतिलाई, पति नभए छोरालाई र छोरा पनि नभए मित छोरालाई एवं मित छोरा पनि नभएमा कामना सिद्ध होस् भनी नजिकको पवित्र नदीमा लगी बहाउने व्रत विधि छ। सयरोटी व्रतालुले फलाहार गरी रातमा जागराम बसिन्छ। जागरामका समयमा देवीको महात्म्य सुन्ने सुनाउने गरिन्छ। यसो गरेमा व्रतालुको मनोकांक्षा पूरा हुन्छ भन्ने धार्मिक विश्वास छ। स्वस्थानीको शाब्दिक अर्थ आफू बसेको स्थानको देवी भन्ने बुझिन्छ। आफू बसेको स्थानकी देवीको पूजा गर्नु नै स्वस्थानीको पूजा हो। उत्तरायण पछिको समय ध्यान योग साधनाका लागि उपयुक्त भएकाले स्वस्थान अर्थात् आफ्नो आत्मामा सम्पर्क अभ्यास गर्नुलाई स्वस्थानी भनिएको विश्वास पनि छ। यसका लागि पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्मको समय राम्रो मानिन्छ। सुवर्ण वर्णकी त्रिनेत्रधारी प्रसन्न मुद्रा भएकी कमल सिंहासनमा बसेकी चार हात भएकी देवीलाई स्वस्थानी देवी भनिन्छ। स्वस्थानीको चार हातमध्ये पहिलो हातमा नीलकमल, दोस्रो हातमा खड्ग, तेस्रो हातमा ढाल र चौथो हातमा वरद मुद्रा लिएकी देवी स्वस्थानी हुन् भनी व्रतकथामा उल्लेख गरिएको छ। यस्तै देवीको विधिपूर्वक व्रत गरेमा बिछोड भएका जोडीको पुनर्मिलन हुनेछ भन्ने पनि विश्वास छ। रोग व्याध लागेको भए ठिक हुने र पति वा पत्नीका रूपमा कसैलाई इच्छाएको भए प्राप्त हुने कथा समेत प्रचलित छ। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेवलाई पति पाऊँ भनी विष्णुको निर्देशानुसार स्वस्थानीको व्रत गरेको कथा स्वस्थानीमा वर्णन गरिएको छ। व्रतपछि बिछोडमा परेका नाग नागिनीको समेत पुनर्मिलन भएको कथामा उल्लेख गरिएको छ। गोमा ब्राह्मणीले सप्तऋषिले सिकाएको व्रत विधि अनुसार गर्दा पुत्र वियोगबाट मुक्ति मिलेको र व्रतकै प्रभावले छोरा नवराज लावण्य देश हालको साँखु क्षेत्रको राजा भएको कथा समेत स्वस्थानीमा वर्णन गरिएको साँखु ऐतिहासिक, धार्मिक, पुरातात्विक, सांस्कृतिक र पर्यटकीय विषयमा अनुसन्धानरत इतिहासकार प्रकाश श्रेष्ठ सक्वले जानकारी दिएका छन्।
नेकपा एमालेको जित मैले सुनिश्चित ठानेको छु। म तपाईहरुलाई बधाई भन्न चाहन्छु, अग्रिम बधाई भन्न चाहन्छु युवा नेत्री अस्मिता थापालाई र शुभकामना भन्न चाहन्छु तपाईहरुको विजय सजिलोसँग होस्। केही मानिसहरूले पार्टी छोडे, किन छोडे भन्दा उम्मेद्वार एउटाले पाएनन्, उम्मेद्वार नपाएपछि एकजनाले पार्टी छोडे। अरू केहीले उहाँले पाउनु पर्थ्यो, नपाएको हुनाले छोड्यौँ भने उनीहरूलाई पार्टी चाहिएको रहेनछ, व्यक्ति चाहिया रहेछ। हिसाब किताब अरू होलान्, म जान्दिनँ। ओखलढुङ्गासँग म धेरै मसिनो गरी भिजेको पनि छैन। के कारणले एकपल्ट उम्मेदवारी नपाउँदा पहिले त उहाँलाई उम्मेदवारी दिएकै हो, प्रदेशसभा सदस्य बनाएकै हो, मन्त्री बनाएकै हो, फेरि अलिकति पर्खिँदाखेरि पालो आउँथ्यो होला। जिल्लामा यत्रो विघ्न बाहिरै बसेका मान्छेहरूको एउटा सानो अंश पनि यत्रो विघ्न छ। जिल्लामा थुप्रै मान्छे छन् होला, सबै त उम्मेदवार हुँदैन, एकजना उम्मेदवार हुने हो एकपल्टमा, अरूले त पार्टी छोडेनन्। कसै कसैलाई चाहिँ नपाउने बित्तिकै पार्टी छोड्नुपर्ने ठिकै छ। अहिले त तपाईँले केही दिएर पार्टीमा टिकाउनु होला, अर्कापल्ट नदिएका बेला त फेरि उयो अलिक माथि पुर्याउनुहोस्, अलिक बलियो बनाउनुहोस्, अलिक प्रभावशाली बनाउनुहोस्, नपाउने बित्तिकै फेरि पार्टी छोडिदिन्छ, झन् बढी नोक्सान। कस्तो चिनिएछ यसपल्ट भने चिनेरै नदिएको ठिकै भएछ। यसपल्ट दिएको भए झन् बलिया हुन्थे, झन् हामी सबैले बोकेर हिँड्थ्यौँ। अर्कापल्ट पाइन भनेपछि फेरि छोड्थे, पार्टीलाई त झन् ठुलो धोका हुन्थ्यो नि त। त्यसकारण यसमा पीर चिन्ता लिन परेन। म ओखलढुङ्गावासी दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, माननीय पूर्व रक्षा मन्त्री मानवीर राईजी आउनुभएको छ, आसन ग्रहणका लागि म आग्रह गर्छु। मानवीर राईजी। अब त्यतापट्टि चिन्ता गर्न परेन। दुईजना चारजना मान्छेले स्वार्थ पुरा भएन भनेर, एमालेका उद्देश्य गलत भए भनेर होइन, एमाले लिएको गन्तव्य गलत भयो भनेर होइन, एमालेको देश बनाउने सङ्कल्प समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य, यो राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने गन्तव्य गलत भयो भनेर होइन, नेकपा एमाले लिएको राष्ट्रिय हितको बाटो गलत भयो भनेर पनि होइन, राष्ट्रियताको रक्षा सम्वर्धन गर्ने त्यो बाटो नीति गलत भयो भनेर होइन, आफ्नो निजी स्वार्थ एकछिन पुरा भएन भनेर छोड्दैमा नेकपा एमाले कमजोर हुन हुँदैन, कमजोर भएको छैन भन्ने म विश्वास गर्छु र तपाईँको यस उपस्थितिले, तपाईँहरूको यो उत्साहले यसलाई पुष्टि गरेको छ। म तपाईँहरू सबैलाई पार्टीको तर्फबाट धन्यवाद भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। अब तपाईँहरू समय मिलाएर ओखलढुङ्गा फर्किनुहोस्। जबसम्म फर्किन भ्याउनुहुन्न यहाँबाट फोन सक्रिय राख्नुहोस्। अहिले लडाइँ देश जलाउने कि देश बनाउनेका बिचमा छ। हामी देश बनाउने शक्ति हौँ, देश बनाउने पार्टी हौँ, अरू देश जलाउने पार्टी हुन सक्दैन। त्यसको जिम्मा पनि अहिले उनीहरूले स्वीकारिसके, हामी हौँ भनेर। अब भविष्यमा देश जलाउँदै जाने कि बनाउँदै जाने, अराजकता मचाउँदै जाने कि विधिको शासन कानुनको राज बनाउँदै जाने कि बेथिति देशमा बढ्दै जाओस् भनेर त्यसका लागि अनुकूल बनाउने लडाइँ त्यसमा हो। यसपल्ट ओखलढुङ्गा जस्तो उकालो ओह्रालो गर्नुपर्ने जिल्लालाई बाइक भने बाइक, स्कुटर भने स्कुटर, गाडी भने गाडी, पैदल भने पैदल, हिँडेर भने हिँडेर, कुदेर भने कुदेर प्रचार गर्न सक्ने अस्मितालाई विजय गर्छ। म विश्वस्त छु यहाँहरूले अस्मितालाई विजयी बनाउनुहुनेछ, सूर्य चिन्हलाई विजयी बनाउनुहुनेछ, नेकपा एमालेलाई विजयी बनाउनुहुनेछ, यो देशलाई विजयी बनाउनुहुनेछ, देशलाई हार्न दिनुहुने छैन। अस्मिता हार्नु भनेको 165 स्थानमध्ये एउटा ठाउँमा देश हार्नु, एउटा पनि ठाउँमा देश हार्नु हुँदैन, देशले जित्नुपर्छ। अस्मितालाई जिताएर 165 मध्येका एउटा ठाउँमा तपाईहरुले जिताउनुहुनेछ। मेरै ठाउँमा पनि केही ठुटे सिंह लिएर पुगेका छन् सिंगौरी खेल्न। मैले धेरै केही भन्नु पर्दैन। अन्डा दुई प्रकारका हुन्छन्, एउटा बतासे, एउटा साँच्चैको अन्डा। बतासे अन्डाबाट चल्ला निक्लिँदैन, यी बतासे अन्डाहरूबाट पनि चल्ला निक्लिँदैन। यी बतासका खेती गरिरहेका छन्, यिनीहरूसँग सङ्गठन छैन, उद्देश्य छैन, विचार छैन, भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्किआउने हो कि होइन त्यो पनि थाहा छैन। उल्टो झोस्न जाने छ, आगो बाल्न जाने छ, देश बिगार्न जाने छ, भड्काउन जाने छ, तोडफोड गर्न जाने छ, लुटपाट गर्न जानेको छ, आगजनी गर्न जाने छ। यस्ता कुराहरूलाई क्रान्ति भनेर महिमा मण्डन गरेको छ र अरूमाथि विभिन्न प्रकारका आरोपहरू लगाएको छ। यस्ता कुराहरूको परवाह गर्ने होइन। यी आकाशे खेती हुन्, धरतीमा यिनीहरू जनतासँग पुगेका छैन, उनीहरू जनतासँग पुगेका छैनन्। कहाँबाट कसले खेलाएका हुन् थाहा छैन, कसले चलाएका हुन् थाहा छैन। एउटा मुहिम चलाइदिएको छ, एउटा मोबाइल भन्ने भाँडो, त्यही मोबाइल भन्ने भाँडोबाट हुडलो मचाएको छ देशमा। हामी त्यसको पनि प्रयोग गर्छौँ र हामी जनताका बिचमा छौँ, जनताका साथमा छौँ, देशका लागि काम गर्छौँ, जनताका लागि काम गर्छौँ। समृद्ध नेपाल, सुखी नेपाली बन्छौँ, देशलाई समृद्ध बनाउँछौँ, सुरक्षित बनाउँछौँ, समृद्ध बनाउँछौँ र जनतालाई सुखी जनता बनाउँछौँ। हाम्रो त्यो गन्तव्यबाट हामी विचलित हुँदैनौँ। साथीहरू, ढुक्कले लाग्नुहोस्। अब तपाईँहरू ओखलढुङ्गै फर्किनुहोस् अलिक समय। जसलाई तत्काल फर्किन मिल्दैन, तपाईँहरूले फोन फान आदि इत्यादि सक्रिय भएर चलाउनै पर्छ। र यो आइटीको सेक्टरमा एक ढङ्गले भन्ने भने मोबाइल युद्ध भनौँ, आइटीको युद्ध, यी सेक्टरमा पनि हामी हार्नु हुँदैन। यो सेक्टरमा हामीले उनीहरूलाई चेक गर्ने बित्तिकै उनीहरूसँग जनता छैन, उनीहरूले एउटा पनि राम्रो काम देशका लागि गरेका छैन, नराम्रोको डुङ्गुर भइसक्यो। जन्मिँदा जन्मिँदै यिनीहरूको जन्मसँगै देशमा कस्तो कस्तो उपद्रव हो, यिनीहरूको जन्मसँगै कत्रो उपद्रव भयो देशमा। र यिनीहरूले खोजेको के हो? राजनीतिको विरोध गर्छन्, खराब राजनीति गर्छ, राजनीतिक दलहरूको विरोध गर्छन् अनि खराब दल निर्माण गर्छ, राजनीतिक गतिविधिको विरोध गर्छन्, खराब गतिविधि सञ्चालन गर्छ, राजनीतिक नेताहरूको विरोध गर्छन् झुटा आरोपका साथ, अपराधै अपराधका चाङमा उभिने खालका यिनीहरूले काम गर्छ। मैले धेरै भनिरहनु पर्दैन। अहिलेको सरकार फागुन 21 गते चुनाव गर्छु भन्दैछ। 21 गते चुनाव हुन्छ कि हुँदैन टुङ्गो छैन। हिमाली भेगमा मान्छे छैन। चुनावका लागि हिमाल चढ्न जस्तै अहिलेको समयमा कोही भोट खसाउन जानेवाला छैन। हिमाली भेगमा मान्छे नभएका ठाउँमा बाक्सा थापेर के हुन्छ? 4000 मान्छेले भोट हाल्नुपर्ने ठाउँमा 4 जनाले भोट हालेर बाक्सा पठाएर फिर्ता पठाएर के हुन्छ? चुनावको नाटक हुन्छ, चुनावमा भोट हाल्ने मान्छे छैन। उच्च पहाडी भेगमा, हिमाली भेगमा भोट हुनेवालै छैन। फेरि पनि चुनाव गर्ने भनेर लागिरहेको छ। त्यो यस कारण पनि गर्न खोजिराखेको छ कि सहरी क्षेत्रमा जस्तो उच्च पहाडी भूभागमा, पहाडी भूभागमा, हिमाली भेगमा यस्ता प्रकारका दुष्प्रभावहरूको धेरै अर्थ महत्त्व छैन, दुष्प्रभाव धेरै फैलिएको छैन। त्यहाँ राजनीतिक दलहरू बलिया छन्, त्यसकारण त्यहाँका मान्छे भोट नगएर भोट नहालेर के हुन्छ, त्यहाँ रित्तै बाक्सा फर्काएर के हुन्छ भन्ने उनीहरूलाई लागेको छ। त्यसकारण मान्छे नभएका बेला, भोट नखसाउने बेला चुनाव गराउनु, यो खालको चलिरहेको छ। यस्तो गरेर चुनाव कसरी गर्ने? अर्को कुरा, एउटा उत्पात मचियो भदौ 23-24 गते उत्पात मचाइयो यस देशमा जानी जानिकन, देशलाई भयानक सङ्कटमा पारियो, राज्यलाई कमजोर पारियो, राज्य संयन्त्रलाई कमजोर पारियो, राजनीतिलाई कमजोर पारियो, राजनीतिक दलहरूमाथि अस्वीकार र थिचोमिचो भयो र अराजकताको बिगबिगी बढाइयो। त्यसबाट एउटा सरकार बन्यो असंवैधानिक ढङ्गले, उसले चुनावको मिति तोक्यो। राजनीतिक दलहरू, संसदका अत्यधिक बहुमत सांसदहरूले सम्मानित सर्वोच्च अदालतमा असंवैधानिक क्रियाकलाप भयो, संविधान बमोजिम गरी पाऊँ भनेर निवेदन दिएका छन्। यस्तोमा म सम्मानित सर्वोच्च अदालतलाई आग्रह गर्न चाहन्छु, यस्तोमा सम्मानित सर्वोच्च अदालत चुपचाप लागेर कानमा तेल हालेर बस्न मिल्दैन। फैसला दिनुपर्छ अदालतले, चुनाव गर्ने या पुनर्स्थापना गर्ने। हामीले पुनर्स्थापनाको माग गरिराखेका छौँ, त्यो सुन्दै नसुन्ने अदालतले। संविधान मिचिएको छ भनिरहेका छौँ हामी, सुन्दै नसुन्ने अदालतले बोल्नु पर्यो, भनिदिनु पर्यो। संविधान मिचिएको छैन भने छैन भनिदिनु पर्यो, मिच्न पाइन्छ भने पनि अदालतले भनिदिनु पर्यो संविधान मिच्न मजाले पाइन्छ। ल हामी मानौँला, सम्मानित सर्वोच्च अदालतको फैसला मानौँला, तर अदालतले भन्नु त पर्यो नि संविधान मिच्न पाइन्छ। कहिले संसद भङ्ग गर्नै पाइँदैन, कहिले मजाले पाइन्छ त भनिदिनुहोस् न मजाले पाइन्छ भनेर। कमसेकम अदालत चुपचाप लागेर अदालत बस्न मिल्दैन। यत्रो संवैधानिक प्रश्न उठेका बेला, देश यस्तो संवैधानिक सङ्कटमा फँसेका बेला अदालत चुप लागेर बस्न मिल्दैन। यस्तो मौनताले सम्बन्धित संस्थाहरूको अस्तित्वको औचित्यमा प्रश्न उठ्ने अवस्था बन्छ। परेको केही काम नगर्ने हो भने संवैधानिक इजलास भनेर किन चाहियो त, सम्मानित अदालत सर्वोच्च अदालत किन चाहियो त प्रश्न उठ्दैन, फैसला नगर्ने हो भने। त्यसकारण अदालतले यस सम्बन्धमा चुनाव अगाडि नै बोल्न पर्दछ, अविलम्ब बोल्नु पर्दछ, फैसला गर्नुपर्दछ। जे फैसला मन लाग्छ त्यो उहाँहरूको कुरा हो। स्वतन्त्र न्यायालयलाई हामी सम्मान गर्छौँ, न्यायालयको स्वतन्त्रतालाई सम्मान गर्छौँ, तर स्वतन्त्रतालाई सम्मान गर्छौँ, तर हाम्रो आग्रह छ अदालतले केही भएको नभएको, थाहा पाएको नपाएको, निवेदन परेको थाहा भएको नभएको, यस्तो ढङ्गले अदालत बस्न पाउँदैन। कुनै ब्युरोक्रेटिक हर्डल, कुनै बहानामा यसरी बस्न मिल्दैन। त्यसकारण हामी अविलम्ब फैसलाको माग गर्दछौँ। सरकारको काम स्वतन्त्र निष्पक्ष धाँधली रहित निर्वाचन गर्ने हो भने, निर्वाचन गराउने हो भने स्वतन्त्र निर्वाचन, धाँधली रहित निर्वाचन, भयरहित वातावरणमा, शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउनु पर्दछ। सरकार बिल्कुलै तटस्थ रहेर स्वच्छ निर्वाचन गराउनु पर्दछ। त्यो भूमिका सरकारले खेल्नु पर्दछ। यदि सरकार यसलाई जिताउने र उसलाई जिताउने भनेर लाग्छ भने त्यस्तो निर्वाचन स्वीकार्य हुँदैन, त्यस्तो परिणाम स्वीकार्य हुँदैन। त्यसले देशमा ठुलो अनिष्ट पैदा गर्नेछ। त्यस्तो भयो भने निर्वाचनको परिणाम स्वीकार्य हुने छैन। म अहिलेदेखि स्पष्ट रूपमा जानकारी गराउँछु। जे पनि सरकारले गर्दा हुन्छ भन्ने सोच्यो भने त्यो देशका लागि अनिष्ट हुनेछ, खुदै सरकारका लागि पनि अनिष्ट हुनेछ। अर्को कुरा म भन्न चाहन्छु, अस्ति संसदबाट निर्वाचित, जनताबाट निर्वाचित जनप्रतिनिधिहरूको संस्था संसदले बनाएको सरकार 10,000 मान्छे उफ्रिएर कराएर आगो लगाएर हटाउन सकिन्छ भने 10,000 होइन, लाखौँ मान्छे उठेर त्यस्ता परिस्थितिमा यस्ता असंवैधानिक सरकारलाई हटाउन कुनै लामो समय लाग्दै लाग्दैन। त्यो कुरा पनि हेक्का राख्न म आग्रह गर्न चाहन्छु। शान्तिपूर्ण आन्दोलनबाट हटाउन सकिन्छ। अर्को कुरा म फेरि सम्मानित सर्वोच्च अदालततिर फर्किन चाहन्छु। त्यो के भने यस्तै ढङ्गले यो सरकार त बेग्लै कुरा भयो, यो त यो कुनै सरकारै होइन, योसँग शासन गर्ने अधिकारै छैन, जो निर्वाचितै छैन। यसलाई यो त कसैले टिको लगाइदिएको टिके सरकार हो, यसलाई कसैले छानेको होइन, जनताले छानेको होइन, जनताले छानेका प्रतिनिधिको होइन, जनताले सरकार चलाउने अधिकार दिएको सरकारै होइन। यो त एउटा आर्टिफिसियल कृत्रिम सरकार हो, मैले पहिलेदेखि भन्दै आएको छु। यस्तो सरकारले यसको सिफारिसमा संसद जसरी असंवैधानिक ढङ्गले भङ्ग भएको छ, त्यसको न्याय निरूपण नगर्ने अनि निर्वाचनमा जाने, निर्वाचन उत्तरी भेगमा भोटै हुन नसक्ने, मतदातै नभएको अवस्थामा निर्वाचनको नाटक गर्ने अनि सरकारको पक्षधरता कतैप्रति हुने र कसैलाई जिताउने कसैलाई हराउने खालका क्रियाकलाप भए भने त्योभन्दा अनिष्ट के हुन्छ? तसर्थ म आग्रह गर्न चाहन्छु, प्रतिनिधि सभा हाम्रो माग हो, अदालतको फैसला आफ्नो ठाउँमा होला, अदालतले अविलम्ब जेसुकै भए पनि फैसला गर्नुपर्दछ। हामी भन्छौँ सर्वोच्च अदालतका पूर्व नजिरहरू संविधान, संवैधानिक व्यवस्था, लोकतान्त्रिक मूल्य मान्यताहरू कुनै पनि हिसाबले विघटित प्रतिनिधि सभाको तत्काल पुनर्स्थापना हुनुपर्दछ। त्यसपछि संसदले संविधान संशोधन गर्ने, सर्वपक्षीय सरकार बनाउने र निश्चित समयमा त्यो सर्वपक्षीय सरकारले स्वच्छ निर्वाचन गराउने, त्यो खालको एउटा राष्ट्रिय सहमतिको वातावरण बनाएर देशलाई शान्तितर्फ, तनावरहित संवादबाट समस्याहरू समाधान गर्ने बाटोतर्फ देशलाई लानुपर्दछ, तनावतर्फ होइन।
अहिलेको सरकार संवादमा छैन, कोसँग संवादमा छ हामीलाई थाहा छैन। मैले एकपल्ट प्रधानमन्त्रीजीलाई धेरै अगाडि भेटेको थिएँ, त्यसपछि सरकार के गरिरहेको छ थाहा छैन, के को तयारी गरिरहेको छ थाहा छैन। स्थायी सरकारले झैँ विभिन्न कामहरू सरकारले गरिरहेको देखिन्छ, चुनावमा केन्द्रित भएको देखिँदैन। चुनावका लागि वातावरण बनाउन सरकार कसिएको देखिँदैन अथवा सरकारको लक्षण राम्रो देखिँदैन। चुनाव घोषणा भइसकेपछि कर्मचारीहरूको सरुवा भएको छ, एकाधको यस कारणले भनेर उल्लेख गरेर यस कारणले गर्दा गर्नु पर्यो भनेर निर्वाचन आयोगको स्वीकृति लिएर भन्ने कुरा एकाधका लागि हुन सक्थ्यो, तर थोरै होइन, ठुलो सङ्ख्यामा कर्मचारी, ठुलो सङ्ख्यामा प्रहरीको हेरफेर सरकारले गरिराखेको छ। के को अनुकूलता मिलाएको छ? भइरहेका अधिकारीहरू हटाएर, समय नपुग्दै हटाएर अरू कर्मचारी पठाउनुको अर्थ के हो त्यहाँ? दलहरूमा यस विषयमा गम्भीर आशंका पैदा भएको छ। निर्वाचन आयोग यति बेला जे जुन ढङ्गले अगाडि बढिरहेको छ या जस्ता खालका फैसला दिँदै हिँडेको छ, यसले नेपालको डेमोक्रेसीको भविष्य कस्तो होला भन्ने गम्भीर आशंका। जसले जे फैसला भनेर गरिदिए पनि हुने, कानुन हेर्नु नपर्ने, केही हेर्नु नपर्ने, हो होइन सत्यासत्य पनि छुट्याउन नपरिकन कसैले भनेका भरमा फैसला हुने, यो कुनै दलप्रति लक्षित, पक्ष विपक्षप्रति लक्षित कुरा होइन। तर यो जुन सिलसिला, जुन प्रक्रिया सुरु भएको छ, जुन अभ्यास गरिएको छ, यो डेमोक्रेसीका लागि खतरनाक छ। प्रश्न त्यहाँनिर छ, डेमोक्रेसीका लागि खतरनाक छ, एउटा पार्टी विशेषको कुरा होइन। म त नेपालको न्याय, यस्ता निकायहरूले निष्पक्ष हुनुपर्दछ, साहसिक हुनुपर्दछ, कुनै प्रकारका प्रभावबाट मुक्त, लोभको होस्, पापको होस्, डरको होस्, भयको होस्, त्रासको होस्, आशंकाको होस्, कुनै पनि प्रभावबाट मुक्त भएर काम गर्नुपर्छ। त्यो ठाउँमा प्रभावबाट प्रभावित भएका कुराहरू यी प्रमाण हुन् भनेर व्यक्तिहरूले दिँदा खण्डन गर्न पनि नसक्ने स्थिति हुनु भनेको बहुतै दयनीय अवस्था। म आज यतापट्टि धेरै जान चाहन्न। आज कुरा छ मेरो प्यारो ओखलढुङ्गा। ओखलढुङ्गा सिद्धिचरण कवि, सिद्धिचरण युग कवि सिद्धिचरण श्रेष्ठको ठाउँ हो, जो राणाकालमा कवि सिद्धिचरण श्रेष्ठले कविता लेखे बापत 18 वर्षको जेल सजाय प्राप्त गर्नुभएको थियो। उहाँको जेल सजायलाई पछि साह्रै लामो भयो भनेर 7 वर्ष घटाइएको थियो। पछि 3 वर्ष भोग्दा नभोग्दा राणा शासन ढल्यो र उहाँ जेलबाट मुक्त हुनुभयो। 3-3.5 वर्ष उहाँ जेल बस्नुभयो। त्यस्ता युग कवि, युगको चेतना, युगको जागरण, युगको आवाज बोल्ने कवि भएको हुनाले कवि सिद्धिचरण श्रेष्ठलाई युग कवि भनियो। त्यस्ता सचेत उहाँका कविताहरू युगलाई झकझकाउने खालका छन्, जगाउने खालका छन्, युवाहरूका लागि छन्, सचेत वर्गका लागि छन्, आम जनसमुदायका लागि छन्। त्यस्तो कविको प्यारो ओखलढुङ्गा गलत बाटोमा हिँड्नु हुँदैन, बाटो बिराउनु हुँदैन र यसले युग कविको समय चेतको, युग चेतको त्यसको प्रतिनिधित्व ओखलढुङ्गाले गर्न सक्नुपर्दछ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, र तपाईहरूमा यो चेत देखेर म अत्यन्तै प्रसन्न पनि भएको छु र मैले अपेक्षा गरेको छु एमाले कमजोर छ ओखलढुङ्गामा भन्ने भाष्य खडा गर्न खोजिएको छ, त्यो होइन। एमाले कमजोर छैन र हुनै सक्दैन, हुनै हुँदैन एमाले कमजोर। हामीले हल्लाको भरमा जनतालाई अल्मलिन दियौँ भने अथवा हाम्रा मतको रक्षा सुरक्षा गर्न सकेनौँ भने, परिणाम गलत दिशातिर गयो भने भोलि पार्लियामेन्टमा, अघिल्लो पार्लियामेन्टमा हामीले देख्यौँ नि कतिपय कस्ता मान्छेहरू थिए, हल्ला मात्रै गर्ने, नचाहिने कुरा मात्रै गर्ने, बहिष्कार मात्रै गर्ने, मुख छाडेर मात्रै बोल्ने, कस्तो असभ्य खालका मान्छेहरू, तमिज नभएका मान्छेहरू, कस्ता मान्छे भेला भयो त। त्यस्तै बेला हो यस। हाम्रो संसदलाई देशका लागि सही ढङ्गले कानुन बनाउने थलो बनाउनु पर्दछ। हाम्रो संसदलाई आवेश उत्तेजना होइन, गम्भीर चिन्तन मनन बहस गर्ने, देशलाई निकास दिने, देशका लागि नीति निर्माण गर्ने, देशका लागि उपयुक्त बजेट बनाउने पास गर्ने, देशका लागि समसामयिक ढङ्गले नयाँ कानुन तर्जुमा गर्ने, पुराना भएका कानुनहरूलाई संशोधन गर्ने र संविधानमा कहाँ कमी देखिए तिनलाई समेत संशोधन गर्ने जस्ता अत्यन्तै गहन जिम्मेवारी संसदका काँधमा हुन्छ। संसदलाई जिम्मेवार बनाउन, गहकिलो बनाउन सांसदहरूको भूमिका त्यस अनुसारको हुनुपर्दछ। त्यसर्थ म आग्रह गर्न चाहन्छु, एमाले अस्मिता थापालाई यत्तिकै उम्मेदवार बनाएको होइन। अस्मिता थापा एउटा विवाहित महिला हुन्, बच्चा हुन मात्रै बाँकी छ। विवाहित, पढे लेखेको, ओखलढुङ्गालाई असाध्यै माया गर्ने, विकास प्रेमी, भिजन भएको, अत्यन्त निष्ठावान। म जिम्मा लिन्छु अस्मिता थापाले जनतालाई धोका दिएर, पार्टीलाई धोका दिएर, आन्दोलनलाई धोका दिएर यो पाइन भनेर रिसाएर घुर्क्याएर फनक्क फर्केर अर्कोतिर लाग्ने, पार्टी छोड्ने यस्तो तमासा अस्मिता थापाले गर्ने छैनन्। म धरौटी बस्न तयार छु जाकरको लागि। त्यसकारण परिपक्व उमेर युवा, पढाइ लेखाइ राम्रो, बानी व्यवहार ठिक, ओखलढुङ्गाकी छोरी, ओखलढुङ्गाकी बुहारी र ओखलढुङ्गालाई माया गर्ने, विकासलाई माया गर्ने अस्मिता थापा तपाईँहरूले जिताउनै पर्छ, जिताउनु हुनेछ भन्ने विश्वास गर्छु। र ओखलढुङ्गाका दाजुभाइ दिदीबहिनीहरू हेरिरहनु भएको होला, सुनिरहनु भएको होला, म उहाँहरूसँग पनि यही अपेक्षा गर्दछु। मेरो धेरै धेरै शुभकामना छ।
घन्टीको माहौल, राष्ट्रिय स्वतन्त्र पार्टीको माहौल एकदमै राम्रो छ। आम नेपाली जनता कहिले फागुन 21 आउला र घन्टीमा छाप हानौला भनेर बस्नु भएको छ र मलाई विश्वास छ हामीले समानुपातिक तर्फबाट पनि अत्याधिक मत यसपटक प्राप्त गर्दैछौँ। किनभने नेपाली जनताले एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमतको सरकार बनाएर काम गर्ने मौका दिनुहुन्छ भन्ने मलाई पुरा विश्वास छ। हामीले मेरो विशेष त म राजनीतिमा आउनुको एउटै मात्र कारण तपाईँले सोध्नुहुन्छ भने मैले स्वास्थ्य क्षेत्र सुधार गर्नको लागि भन्छु होइन। अब त्यसमा स्वास्थ्य बिमामा सम्पूर्ण नागरिकहरू, नेपाली नागरिकहरू आबद्ध हुनु पर्यो होइन। यो जुन हामीले निःशुल्क गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न वास्तवमा सम्भव छ।
होइन? तर अहिले स्वास्थ्य बिमाको पहुँचै 33-34% मात्रै भएको कारणले गर्दा 12 अरब जति भुक्तानी दिन बाँकी छ। तर प्रपरली 100% नेपाली जनताले स्वास्थ्य बिमा अहिलेकै अवस्थामा आबद्ध लिने हो भने मात्र पनि 18 अरब वर्षको चाहिँ आउँदो रहेछ क्या, भनेको भुक्तानी दिएर पनि बाँकी रकम बच्छ, जसमार्फत चाहिँ हामीले सेवा दिन सक्छौँ। अब यसलाई थप प्रभावकारी बनाउनु जरुरी छ। को पेमेन्ट मोडलमा लैजाने होइन, ट्याक्स बेसिस गर्ने हो कि के गर्ने, यसमा चाहिँ हामीले अध्ययन गरेर प्रभावकारी बनाउन जरुरी छ। एउटा स्वास्थ्यको हकमा भयो। अर्को चाहिँ इमर्जेन्सी हाम्रो ट्रमा म्यानेजमेन्ट सिस्टमलाई प्रभावकारी बनाउन जरुरी छ। जस्तै एम्बुलेन्सहरूको एउटा कन्ट्रोल मेकानिजममा ल्याउन पर्यो होइन, प्रपरली हेल्थ डेटाहरू लिनु पर्यो। EMR भनेको छ भने इलेक्ट्रोनिक मेडिकल रेकर्ड सिस्टममा सम्पूर्ण नेपालीलाई आबद्ध गराउनु पर्यो होइन। यस्ता विभिन्न किसिमका मुख्यतः मेरा स्वास्थ्यका एजेन्डाहरू छन्। त्यसबाहेक चाहिँ महिला सशक्तिकरण, महिलाहरूलाई कसरी आत्मनिर्भर बनाउने होइन, प्रत्येक महिलाले जब आफ्नो लागि आफैले भनौँ न एउटा आय आर्जन गर्न सक्दिनन् होइन, तबसम्म ऊ आत्मनिर्भर हुँदिनन् के। त्यही भएर उसलाई चाहिँ आत्मनिर्भर र सशक्त बनाउनको लागि हामीले खेल्नुपर्ने भूमिका, जस्तै ओडामा आएका बजेटहरूको सदुपयोगै प्रपरली भएको छ कि छैन भन्ने कुरा, चेक एन्ड ब्यालेन्सको कुराहरू छ होइन। त्यसै गरिकन युवा सशक्तिकरण, युवा रोजगारीका विषयहरू छन्। प्रत्येक घरमा जस्तो कम्तीमा एकजना युवा अहिले विदेशिनु परेको अवस्था छ, उहाँहरूलाई कसरी चाहिँ स्वदेशमै टिकाएर राख्ने, ब्रेन ड्रेनलाई कसरी कट अफ गर्ने होइन, र नेपालमै जो मसल र ब्रेनलाई चाहिँ कसरी युटिलाइज गर्ने भन्ने हाम्रा योजनाहरू छन्। अब अहिले मैले इन्टरभ्यूमा सबै राख्न पनि नभ्याउला होइन, मैले मेरो घोषणापत्र र योजना पत्रहरू म सार्वजनिक गर्दै जानेछु। त्यसमा योजना कसरी चाहिँ सम्भव गर्न सकिन्छ भन्ने पनि म राख्दै जानेछु, खाकाहरू बनाएको छु। त्यसै गरिकन अब अहिले पछिल्लो समय जेनजी आन्दोलनपछि बनेको सरकारले चुनावतिर केन्द्रित हुँदै गर्दाखेरि हामी जो अब बन्ने सरकार ठुलो सरकार बन्दैछ र स्थायी बन्दैछ, यसको चाहिँ मुख्य एउटा प्राथमिकता भनेको चाहिँ भ्रष्टाचार निवारण, अहिलेसम्मका भ्रष्टाचारका काण्डहरूमा भएका दोषीहरूलाई कारवाही र सुशासन होइन। अब त्यसमा चाहिँ अब हामीले भएका अल्झिएका फुकाउनु पर्ने थुप्रै कानुनहरू छन्, थुप्रै ऐनहरू छन् जहाँ चाहिँ हामीले संशोधन गर्नुपर्नेछ, पारित गर्नुपर्छ। I think it can be made possible this time. जनताले चाहिँ हामीलाई एकपटक तपाईँहरूलाई मौका दिन्छौँ भन्नुभएको छ र एकदमै उत्साहित हुनुहुन्छ। उहाँहरूले हामीलाई हिजोको दिनमा तपाईँहरूले गर्न खोज्नु भएको हो होइन, तर सङ्ख्या नपुगेको कारणले गर्न नपाउनु भएको भन्ने कुरा पनि धेरैले बुझ्नु भएको छ, बुझ्दै आउनु भएको छ। र मलाई विश्वास छ यसपटक एकदम अत्याधिक अत्याधिक मतले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी विजयी हुनेछ र सरकार बनाउनेछ। एकदमै राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले सबैभन्दा बढी जेनजी उम्मेदवारहरू प्रत्यक्ष रूपमा हामीले उठाएका छौँ। हाम्रो 8 जना हुनुहुन्छ होइन। त्यसै गरिकन महिलाहरू पनि 16 जना हुनुहुन्छ। महिलाको हकमा 16 जना अत्याधिक भन्नाले सबै पार्टीहरूको तुलनामा धेरै हो, तर यो अपर्याप्त हो। हामीले 9% मात्रै महिला प्रत्यक्ष उम्मेदवार उठाउन सक्यौँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट। अब यसलाई सुधार गर्नुपर्ने थुप्रै कुराहरू छन्। जेनजीका मुद्दाहरू पनि अब जेनजी भाइ बहिनीहरू जो चाहिँ 25 वर्ष पुगिसक्नु भएको छ, सांसद बन्न योग्य हुनुहुन्छ, उहाँहरूलाई हामीले टिकट दिएर मैदानमै जानको लागि हामीले दिइसकेका छौँ होइन। त्यो एउटा प्लेटफर्म क्रिएट गरिदिइसकेका छौँ। मलाई विश्वास छ उहाँहरूले पनि जितेर आउनुहुन्छ र अब बन्ने सरकारमा जेनजीको चाहिँ एकदम बलियो सहभागिता पनि हुनेछ। मलाई चुनौती चाहिँ अब धेरै एउटा नयाँ वैकल्पिक शक्तिहरू आउनु भएको छ। त्यो दुई हामीले केही वैकल्पिक शक्तिलाई त हामीले समेट्न पनि सक्यौँ, तर अझै हामीले समेट्दा समेट्दै पनि नसमेटिएको शक्तिहरू छन् जसले चाहिँ अब भनौँ न एकअर्काको भोट काट्ने हुन् कि भन्ने किसिमको अलिअलि डर पनि छ। तर मलाई लाग्छ नेपाली जनताले अब धेरै ठाउँमा भोट हालेर सानो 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 टिमलाई चाहिँ संसदमा पठाएर गठबन्धन बनाउनु पर्ने माहौल चाहिँ बनाउन को लागि नेपाली जनता अब चाहिँ तयार हुनुहुन्न जस्तो मलाई लाग्छ। र हामीलाई पनि म यहाँ यही तपाईँहरूकै मिडिया मार्फत अनुरोध गर्न चाहन्छु, आम नेपाली नागरिकहरूलाई अनुरोध गर्न चाहन्छु, गत निर्वाचनमा हामी निर्वाचित भएर जाँदा हामी 21 जना थियौँ। हामीले एकदमै जनताको पक्षमा कानुनहरू बनाउने प्रयास गऱ्यौँ, संशोधनहरू हाल्यौँ, शिक्षाको होस्, स्वास्थ्यको होस्, रोजगारीका विषय, युवाका विषय होइन, यस्ता विभिन्न विषयहरूमा, नागरिकता ऐनहरूमा हामीले विभिन्न विषयहरूमा राम्रो संशोधनहरू राख्यौँ। तर त्यो पारित किन हुन सकेन भने हामीसँग सङ्ख्या पुगेन अनि अनस्टेबल गभर्मेन्ट भयो होइन, पटक पटक प्रधानमन्त्री फेरिरहने, मन्त्री फेरिरहने अवस्था आयो। त्यही भएर यसलाई अन्त्य गर्नको लागि अब नेपाली जनताले विश्वास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले एकल सरकार, बहुमतको एकल सरकार बनाउनलाई हामीलाई दिनुभयो भने हामी 5 वर्षमा धेरै राम्रो कामहरू गरेर देखाउन सक्छौँ। हामीले हाम्रो एजेन्डाहरू जे जे लिएका छौँ नि, बाचापत्रहरूमा गर्न नसक्ने होइन, गर्न सक्ने कामहरू राखेका छौँ। हामीसँग त्यो खाका छ, योजना छ, हामी गर्न सक्छौँ होइन। तर हामीलाई नेपाली जनताले यसपटक पनि ट्रायल मात्रै हो, ल के छ त हेरौँ न त, प्रत्यक्षमा चाहिँ दिएर हेरौँ, समानुपातिक हेरौँ, प्रत्यक्ष चाहिँ नदिउँ भन्ने जस्तो खालको उहाँहरूले मनस्थिति बनाउनु भयो भने फेरि हाम्रो सानो समूह मात्रै संसदमा पुग्यो भने हामीले अरू कसैसँग गठबन्धन गरेर सरकार बनाउनु पर्ने हुन्छ र गठबन्धन गरिसकेपछि जहिले पनि कम्प्रोमाइजमा आउनुपर्ने हुन्छ होइन। क्याबिनेट आफ्नो ढङ्गले चलाउन, एजेन्डा र जनताको म्यान्डेट अनुसार हामीले जुन काम गर्नुपर्ने त्यो काममा हामीले कम्प्रोमाइज गर्नु परेपछि फेरि हामीले निर्धक्क भएर जनताको पक्षमा काम गर्न पाउँदैनौँ नि त होइन। त्यही भएर म अनुरोध गर्न चाहन्छु, यसपटक हामीले कसैसँग गठबन्धन गर्न नपरोस्, कसैसँग सम्झौता गर्न नपरोस्, मजाले निर्धक्क भएर जनताको पक्षमा काम गर्न पाइयो। म जेनजी भाइ बहिनीहरू र सम्पूर्ण जसले पनि अझै पनि निर्वाचन नगराउने हो कि हुनु हुँदैन भन्ने जस्तो वकालत गरिराख्नु भएको छ नि, म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, योभन्दा अगाडि बनेको सरकार असफलै भयो, असफल भएको कारणले ढल्नु पर्या हो होइन। संसद पनि विघटन भयो, किनभने त्यो संसदबाट जनताको आवाज सुनिएन, आवाज उठायो तर त्यो आवाजले चाहिँ नीति र कानुनमा यसको कार्यान्वयन देखिएन होइन। त्यसै कारणले जुन जेनजी आन्दोलन भयो त्यसपछि अब विभिन्न घटनाहरू भए होइन। अब आएर हामीले बनाउने सरकार भनेको जनताको पक्षमा बन्नुपर्छ र यसमा सबैभन्दा ठुलो भूमिका भनेको नयाँ भोटर्सहरूको हुन्छ। त्यो भनेको नवयुवा पुस्ता जेनजी भाइ बहिनीहरूले एकदमै विचार गरेर विवेकले जसलाई भोट आउनुहुन्छ तिनीहरूले नै सरकार बनाउने हो। अब उहाँहरूको मुख्य भूमिका हुन्छ र उहाँहरूले आफ्नो अर्थपूर्ण सहभागिता चाहिँ दिन जरुरी छ। जबसम्म हामीले निर्वाचन सौहार्दपूर्ण तरिकाले निष्पक्ष ढङ्गले हामीले सम्पन्न गर्न सक्दैनौँ र अत्याधिक सहभागिता सुनिश्चित गर्न सक्दैनौँ तबसम्म फेरि हाम्रो सरकार बन्दाखेरि चाहिँ त्यो स्थायी हुन सक्दैन कि। त्यसको लागि निष्पक्ष बनाउनको लागि, सुशासनको लागि पनि अब जेनजी भाइ बहिनीहरूले पनि अत्याधिक यो निर्वाचनमा चाहिँ सहभागिता चाहिँ जनाउँछ भनेर म अनुरोध गर्न चाहन्छु। तपाईँहरूले बनाउने हो, अब बन्ने सरकार भनेको जेनजीको सरकार हुन्छ, जेनजीको म्यान्डेट बोकेर गएको सरकार हुन्छ। त्यसैले त यो चुनावमा भाग लिनै पर्छ। प्रत्यक्ष र समानुपातिकमा दुवैमा विवेक पुर्याएर यहाँहरूले भोट गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। जेनजी भनेको यस्तो पुस्ता हो जुन सुझबुझले अगाडि बढ्छ, फ्याक्ट बेसिसमा जान्छ, एभिडेन्स बेसमा जान्छ र कसैले ठुला ठुला सपना देखाएको भरमा उहाँहरूले भोट गर्नुहुन्न। उहाँहरूले साँच्चै यो मान्छेमा दक्षता छ कि छैन, योजना छ कि छैन, उसले काम गर्न सक्छ कि सक्दैन, उसको के के छ त काम गर्न सक्ने आधारहरू भन्ने सबै उहाँहरूले स्टडी गरेर मात्रै भोट गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। मलाई चाहिँ आम नेपाली जनताले नै सबैले सुरक्षित, निष्पक्ष र स्वस्थ निर्वाचन चाहनु भएको छ र त्यसै अनुसार सबैले आफू भूमिका निभाउनुहुन्छ।